सन् 2030मा कुकुरको टोकाइबाट अथवा रेबिज लागेको कुकुरको टोकाइबाट रेबिज प्रभावित हुने कुरालाई जिरो बनाउने जुन एउटा सङ्कल्प छ राज्यकै, हजुर 30सम्म रेबिज विरुद्धको चाहिँ नि एउटा चाहिँ हामी हाम्रो सेवा केन्द्र मार्फतबाट निःशुल्क रूपमा चाहिँ रेबिजको खोप उपलब्ध गराउँछौँ।
सन् 2030 सम्ममा।
जहाँ अब हामी घर घरमा चाहिँ हामी त्यसरी जाँदैनौँ, सेवा केन्द्रमा आउनुभयो भने उहाँहरूले ल्याएको कुकुर बिरालोलाई निःशुल्क रूपमा रेबिज विरुद्ध खोप अहिले अभियान चलाइरहेछौँ। हरेक वर्ष चाङनाई नगरपालिकाले अहिले पोहोर पनि सञ्चालन गर्यो, यसपालि पनि हामी सञ्चालन गर्दैछौँ। त्यो के हो भने सामुदायिक कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गर्ने अभियानकै रूपमा अहिले किसानहरूले अथवा गाउँका मान्छेहरूले अहिले सामुदायिक कुकुरहरूले हामीलाई दुःख दियो, ल न अब आएर अहिले बन्ध्याकरण गरिदिनु पर्यो भन्नुभएको छ। 562वटा गत वर्ष मलाई अहिले सम्झना भए अनुसार 562वटा फिमेल, धेरै फिमेल र थोरै मेल कुकुरहरूलाई चाहिँ बन्ध्याकरण गर्ने भयो भने यसपालि पनि हामी लगभग 600को हाराहारीमा सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण। यसले अहिले सबैको सुरक्षाको कुरा हो, उसले पनि जीवन बाँच्न पाउनुपर्छ, सम्मानजनक हिसाबले उसलाई चाहिँ बोलाउनुपर्छ होइन।
कारण किन?
हामीले हिजो विगतमा बोल्ने जुन शब्दहरूमा पनि अब सुधार गर्नुपर्छ।
जस्तै उदाहरणको लागि
गाउँमा अलिक तल्लो स्तरको चाहिँ शब्द राखेर भुसिया भन्ने छ नि हजुर, अब यस्ता शब्दहरू चाहिँ कृपया हामी प्रयोग नगर्ने। उसलाई पनि अब कसैले बाटोमा ढुङ्गाले हिर्काउने होइन, अभद्र व्यवहार गर्ने र चाहिँ यो भुसिया कुकुर भन्ने यस्ता खालका चाहिने शब्दहरू पनि अब चयन नगर्ने।
किन नगर्ने अब त्यस्तो शब्द?
शब्द यसले अभिन्न जनावर हो कि मान्छेको। हिजो यो परम्परादेखि नै हामीसँगै यो सँगसँगै हुँदै आएको। पहिला हामी सुरक्षाको लागि कुकुर पाल्थ्यौँ, अब अहिले चाहिँ मान्छे एक्लो हुँदै गए, छोराछोरी विदेश गए र घरमा चाहिँ दिक्क लागेर बस्दा चाहिँ यो कुकुरको सहाराले मर्निङ वाक गर्दा कुकुरसँग लिएर जाने, घरमा कुकुरसँग बस्दाखेरि चाहिँ मुटु रोगीहरूलाई पनि निकै राम्रो भएको भन्ने कुरा चाहिँ एउटा रिपोर्टले देखाएको छ। त्यस कारणले यस्तो चिजलाई हामीले विभिन्न तल्लो स्तरको शब्द प्रयोग गरेर नबोलाउने। सामुदायिक कुकुर पहिला पाल्नुहुन्छ, कुनै समस्या देखिन थाल्यो अथवा ऊ बुढ्यौलीपनतिर जान थाल्यो भने चाहिँ हामी रोडमा लगेर छोड्ने बानी चाहिँ गरेका छौँ। यो बानीमा पनि हाम्रा उमा सुधार आउनुपर्छ।
यो भनेको गाउँघरमा बढी यस्तो प्रवृत्ति देखिन्छ कि अथवा सहर बजारमा?
यो सहरमा चाहिँ विशेष गरेर अहिले त अझै के छ भने यो कुकुरहरूमा चाहिँ हर्मोनहरूको प्रयोग गर्ने व्यापक रूपमा।
जस्तै त्यो भनेको कस्तो
जस्तो अब कहिलेकाहीँ के छ भने हिटमा कुकुर आयो भनेर भाले खोज्ने लक्षण देखाउँछ, त्यो बेलामा भाले लाग्यो भने त गर्भ रहन्छ, त्यो नरहोस् भनेर बच्चा नजन्मने प्रक्रियातिर चाहिँ नि लगाउँछन्। अब घरपालुवा कुकुरमा यो
हो? यो घरपालुवा कुकुरमा बढी यो यसले पार्ने प्रभाव, यसको नकारात्मक पाटो पनि होला होइन? यसमा चाहिँ तपाईँहरूले के पाउनु भएको छ?
होइन, यसमा मैले अहिले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यस्तो जब भइसकेपछि उहाँहरूले जब त्यो पाठेघर खस्ने समस्याहरू देखिने, ब्लिडिङ हुने, अब ब्लिडिङ हुँदैछ कि भने घरमा पालिरहेको कुकुर हेफाजाडले चाहिँ नि जथाभावी हर्मोनहरूको प्रयोग गरेर गर्भधारण रोक्नेमा भन्दा अहिले चाहिँ हामी कुकुरलाई यो पोथी कुकुरलाई स्पेङ गर्ने भन्छ, पोथी कुकुरलाई बन्ध्याकरण गर्ने, यही प्रक्रिया चाहिँ स्थायी बन्ध्याकरणको अभियानमा चाहिँ गयो भने
यो गर्दाखेरि अनि यो रेबिज विरुद्धको शून्य अभियानमा कसरी सहयोग पुग्छ?
एउटा जथाभावी सन्तान उत्पादन गरेर रोडमा सामुदायिक कुकुरको जुन खालको एउटा अवस्था भएको छ, कम्तीमा कन्ट्रोल भयो भने चाहिँ उसले नयाँ सन्तान उत्पादन नहुँदाखेरि उसले आफूले दुःख पायो होइन, हामीसँग त्यस्तो खालको ऊ छैन, उनीहरूलाई चाहिँ भनौँ न त्यो खालको खाना पिउना बाहिर सामुदायिक कुकुरहरूलाई पर्याप्त ऊ छैन। त्यस कारणले के भने नयाँ सन्तान उत्पादन भयो भने त त्यो एउटालाई हामीले अहिले बन्ध्याकरण गरियो भने त नयाँ सन्तानहरू उत्पादन हुँदैनन्। त्यो कुकुर भाले अथवा पोथी कुकुरलाई बन्ध्याकरण गरिसकेपछि त्यसले के भयो भने त्यसलाई हामी रेबिज पनि लाउँछौँ, फेरि जुन कुकुरलाई बन्ध्याकरण गर्छौँ त्यसलाई रेबिज पनि लाएर पठाउँछौँ। भनेपछि नर्मल्ली एक वर्ष त त्यो रोगसँग लड्ने क्षमता उसको विकास गर्छ रेबिजको विरुद्धको।